प्रधानमन्त्री बनेको एक महिनाभित्रै बालेनले यस्तो चमत्कार गरेर देखाए, सुकुम्बासी सडकमा होइन अपार्टमेन्टमा सरे। विगतका 30 वर्षमा दर्जनौं पटक सुकुम्बासी आयोग बने, अर्बौं रुपैयाँ खर्च भयो, तर गरिबले कहिले छानो पाएनन्। तर बालेनले एक महिनाभित्रै त्यो चमत्कार गरेर देखाए। डोजर चलाउनु अघि नै बालेन सरकारले एउटा मास्टर प्लान बनाइसकेको थियो। जति पनि 5 देखि 10% वास्तविक भूमिहीन र सुकुम्बासी थिए, जसको नेपालभर कतै 1 इन्च जग्गा थिएन, उनीहरूलाई सरकारले बागमतीको किनारबाट उठाएर इचङ्गुना रायलमा बनेको सुविधा सम्पन्न अपार्टमेन्ट र अन्य सुरक्षित स्थानहरूमा स्थानान्तरण गरिरहेको छ। बालेनले प्रमाणित गरिदिए, गरिबलाई खोलाको किनारमा किरा जसरी मर्न छोड्ने अधिकार कसैलाई छैन। सुरक्षित र व्यवस्थित वासस्थान उनीहरूको अधिकार हो, जुन आज बालेन सरकारले दिएरै छोड्यो। सुकुम्बासीहरू व्यवस्थित हुँदा, गरिबले सुरक्षित घर पाउँदा पुराना दलका नेताहरू छाती पिटी पिटी रोइरहेका छन्, किनकि उनीहरूको चुनाव जित्ने ब्रह्मास्त्र आज खरानी भएको छ। विगत 30 वर्षदेखि चुनाव आउनुभन्दा एक महिना अगाडि यी पुराना दलका नेताहरू बागमती किनारमा जान्थे, लौ तिमीहरूलाई लाल पूर्जा दिन्छौँ भन्दै भोट माग्थे। चुनाव जितेर गएपछि 5 वर्ष फर्केर हेर्दैनथे। गरिबहरू बाढी आएर मर्दा पनि उनीहरू चुइक्क बोल्दैनथे अनि फेरि अर्को चुनावमा गएर त्यही झुटो आश्वासन बेच्थे। सुकुम्बासी उनीहरूका लागि मान्छे थिएनन्, उनीहरू त केवल भोट हाल्ने मेसिन थिए। आन्दोलन गर्दा सडकमा टायर बाल्न प्रयोग गर्ने हतियार थिए। तर आज बालेनले यो समस्यालाई सधैँका लागि समाधान गरेर सुकुम्बासी भोट ब्याङ्कको चिहान खनिदिएका छन्। अब अर्को चुनावमा पुराना नेताहरू कुन मुख लिएर भोट माग्न जान्छन्? उनीहरूको राजनीतिक दोकान सधैँका लागि बन्द भयो। वास्तविक गरिबलाई त सरकारले घर दियो, तर ती 90% नक्कली सुकुम्बासीहरू नि, जसको गाउँमा 25 देखि 30 रोपनी जग्गा थियो, जसले काठमाडौँमा गरिबको नाटक गरेर अर्बौंको जग्गा हडपेर भाडा खाइरहेका थिए, बालेनको डोजरले उनीहरूको त्यो कालो साम्राज्यलाई धुलो पिठो बनाइदिएको छ। आज ती करोडपति हुकुमवासीहरू राज्यको घर लिन जान पनि सकेका छैनन्, किनकि मालपोतमा उनीहरूको जग्गाको रेकर्ड छ र खोला किनारमा बस्न पनि पाएका छैनन्। उनीहरू आफ्नै पापको भारी बोकेर राति राति ट्रकमा सामान राखेर भाग्न बाध्य भएका छन्। गरिबले न्याय पाए र माफियाले सजाए। यो हो नि राज्यको तागत, यो हो नि बालेन शाहको असली एक्सन। अन्त्यमा, वर्षौंदेखि बागमती र विष्णुमतीले न्याय मागेका थिए। काठमाडौँका जनताले दुर्गन्धबाट मुक्ति मागेका थिए। आज त्यो दिन आएको छ। बालेन शाहले गरिबलाई उठाएर फालेका होइनन्, गरिबलाई उठाएर मान्छेको दर्जा दिएका छन्। भोट ब्याङ्कको फोहोरी राजनीति गर्ने दलालहरूको सिन्डिकेट सधैँका लागि ध्वस्त भएको छ। आजबाट काठमाडौँले खुला सास फेर्नेछ र खोलाहरू आफ्नो प्राकृतिक रूपमा बग्नेछन्।